10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
केही समयभित्रै 10-15 दिन 20 दिनभित्रै नेपालको सरकार ढल्दैछ। लक्की बिष्ट भनेको नरेन्द्र मोदीको पिएसओ भएर काम गरेको व्यक्ति, काम गर्ने पार्टी नै हो एमाले। एमाले त काम गरेछ त, देख्नु भएन तपाईँले, हेर्नुहोस् कम काम गरेको छ एमाले, बाफ्रे बाफ्रे बाफ्रे। त्यो तपाईँको चाहिँ मिडिया कन्ट्रोल गर्ने काम सुरु गरेको छ, प्रहरी आइजीको जिउरो थुत्नु पर्यो भनेको छ, अरिङ्गाल भएर झम्टिनु पर्यो भनेको छ। कतिपय नेताहरू चाहिँ चुपचाप बसेका छन्, फेरि हेर्नुहोस् चुपचाप। अझै योभन्दा चाहिँ अलोकप्रिय भइदियोस् केपी शर्मा ओली, अझै अलोकप्रिय भइदियोस्। कति ठुलो सङ्कट चाहिँ एमाले भित्र देखिसक्यो भन्ने कुरा त यहाँबाट नै प्रमाणित हुन्छ। नेताले पार्टी छाड्न थाले, कार्यकर्ताले पत्याउन छोड्यो। कार्यक्रम छ, सरकार छ, आफै सरकारमा छ, कार्यक्रममा बोलाउँदाखेरि कार्यकर्ता आइदिँदैन। अनि एमालेकै नेताहरू के भन्नुहुन्छ भन्दा हाम्रा पार्टीका त चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ नेताका छोराछोरीले आफ्ना छोराछोरीलाई पनि पार्टीमा ल्याउन सकेनन्, उनीहरू त बालेन र रविका समर्थक भएर हिँडेका छन् भनेर भन्दै जानु परेको छ। भनेपछि त कति सङ्कटमा छ। कोशी प्रदेशमै 5500 चाहिँ 6000 मत पहिलाको भन्दा उसले बढी ल्यायो, अरू ठाउँमा नै त्यही हिसाबले ल्याइरहेको छ। र जनताको चाहिँ तपाईँको जनलहर किन हो माओवादीतिर गइरहेको छ, यो के कुराले काम गर्यो म थाहा छैन यो विषयमा।
स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, रवि लामिछानेलाई माओवादी अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, केही अभियन्ताहरू, संविधानविद भीमार्जुन आचार्यले समर्थन गर्दै आउनुभएको थियो। त्यो विषयमा हामीले बहस संवाद पनि यहाँसँग गऱ्यौँ उहाँहरूको समर्थनलाई लिएर। अहिले त पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि रविमाथि सरकार निरङ्कुश भयो भनेर हिजो उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने व्यक्ति होइन, हेर्नुहोस्, ऊ चाहिँ एउटा पार्टीको सभापति मात्र पनि होइन, ऊ यो देशमा पुरानो पुस्ताले जनतामा निराशा बाँडे पछाडि आएको एउटा आशाको दियो हो र इतिहास लेख्न आएको एउटा चाहिँ योद्धा हो। त्यस कारणले गर्दा उनलाई जुन हिसाबले राज्यले प्रतिशोध गर्यो, डे फर्स्टदेखि मैले भन्दै आएँ, आज सिङ्गो देश केही बाहेक सिङ्गो देश रवि लामिछानेमाथि प्रतिशोध भयो। यो राजनीतिक प्रतिशोध हो। लाज लाग्न थालिसक्यो हामीलाई। दुई दुई दिनमा अदालत चाहिँ टुलाउने, अड्डा सार्ने, घरि मध्यरातमा घरि खाना खाँदा खाँदै डायरी खोसेको छ। हेर्नुहोस्, यी अनेक कुराहरू हप्की दप्की गरेको छ। यी सबै कुराहरू बाहिर आइसके पछाडि आज पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले त अलि अगाडि नै भन्नुभएको, माननीय रवि लामिछानेको मानवाधिकारको हनन भएको छ भनेर अलि अगाडि नै तपाईँसँग भन्नुभएको।
हजुर।
हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीज्यूले। त्यस पछाडि अरूले पनि बिस्तारै बिस्तारै यो कुरा भन्दै गए र आज पूर्व प्रधान न्यायाधीश सुशीलका कार्की, हेर्नुहोस्, आइरन लेडी हो उहाँ। हेर्नुहोस्, आइरन लेडी सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले समेत के भन्नुभयो भन्दा यो दुई दुई दिनमा अड्डा सारेर मान्छेलाई यातना दिएर राति चाहिँ उठाएर होइन चाहिँ तपाईँको चाहिँ अदालत चारेर कति महिना भइसक्यो, के गर्न खोजेको हो, लाज पनि लजाइसक्यो भनेर उहाँले जुन हिसाबले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ अनुभव चाहिँ वकालत होइन चाहिँ तपाईँको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, एउटा महिला, हेर्नुहोस्, उहाँले त्यो सबै कुरा बुझिकन हेर्नुहोस् यस्तो गर्न हुन्थ्यो कि हुन्थेन, यस्तो गर्न पनि खालको यो प्रकृतिको चाहिँ हो कि होइन, हेर्नुहोस् यो कसुर र यो प्रमाणित नभएको कुरालाई किन यसरी चाहिँ तपाईँको चाहिँ देश दौडामा लगिरहेको छ भन्ने हिसाबले जुन हिसाबले उहाँले चाहिँ तपाईँको चाहिँ हिजो बोल्नुभयो, यो अलिकति हामीले चाहिँ तपाईँको आम नागरिकलाई सुनाइदिनु पायो भने अझै राम्रो हुन्छ। हेर्नुहोस्, उहाँले यहाँ प्रश्न चाहिँ तपाईँको चाहिँ बोल्नु भएको छ।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने। सुगन्धित हुने गरी कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या। अब यो त के हो, यो हदै भयो।
हो हेर्नुहोस्, यो भइसके पछाडि त उहाँले सरकारमाथि मात्र होइन, हेर्नुहोस् न्यायालयका न्यायाधीशहरू मार्फत उहाँहरूमाथि पनि सबै चाहिँ तपाईँको चाहिँ दुर्गन्धित त हुँदैनन्, तर के न्यायाधीशहरू चाहिँ दुर्गन्धितै हुन्छन्। हेर्नुहोस्, उहाँले त्यो कुरा पनि प्रश्न पार्नु भएको छ र कतिपय निर्णयहरूमा त्यो कुरा हामीले पनि देखिरहेछौँ। हेर्नुहोस्, सबै न्यायालयका न्यायाधीशहरू चाहिँ स्वच्छ छविका अथवा चाहिँ उहाँहरू चाहिँ लायक हुनुहुन्छ र उहाँले विवेकले काम गर्नुहुन्छ भन्ने चाहिँ जनतामा त्यो अलिकति तपाईँको चाहिँ बुझ्न अथवा त्यसलाई चाहिँ स्वीकार गर्न कठिन भएको देखिन्छ। र त्यस कारणले गर्दाखेरि अब पूर्व प्रधान न्यायाधीशहरूले समेत रवि लामिछानेलाई अन्याय भयो, उनको मानव अधिकारको हनन भयो भनेर आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्की रवि लामिछानेज्यूको सन्दर्भमा खम्बा भनेर उभिन पर्ने स्थिति आयो। हेर्नुहोस्, अब यसले के देखाउँछ भन्नुहोस् त? अब जिल्ला अदालत चाहिँ तपाईँ उच्च अदालत, सर्वोच्च अदालत, न्यायाधीश चाहिँ तपाईँको चाहिँ कुराहरू होइन, त्यहाँ चाहिँ तपाईँ वकिलका कुराहरू, यी सबैहरू चाहिँ हेर्दाखेरि त चाहिँ तपाईँ सबै ठाउँमा सुदृढीकरणको आवश्यकता रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले चिया पसलमा चाहिँ तपाईँको चाहिँ गफ सुनिन्छ चाहिँ के भन्छन् मान्छेहरू भन्छ, अदालतभित्र पनि के गर्नुहुन्छ, स्वतन्त्र चाहिँ अदालत भन्छौँ हामी, तर अदालतभित्र पनि चाहिँ तपाईँको न्यायाधीशहरू चाहिँ तपाईँ वकिलहरू चाहिँ जय नेपाल भनिरहेका हुन्छन्, लाल सलाम भनिरहेका हुन्छन्, अनि कसरी चाहिँ अदालत स्वच्छ हुन्छ भनेर मान्छे अहिले बहस गरिरहेछन्। त्यस कारणले गर्दा त्यति मात्रै होइन, अस्ति मैले पोखरा जान पनि के सुनेँ भन्दा त्यहाँ चिया पसलमा चौतारतिर मान्छे कुरा गरिरहेको थिए कि रवि लामिछानेले न्याय पाउनुहुन्छ भन्ने कुरा अझै हामीलाई आशंका छ। किन आशंका छ भन्दा सरकार दुई तिहाईको भए जस्तै अदालतमा पनि उहाँहरूकै दुई तिहाई छ, मान्छेले यो भन्न थालिसक्यो। प्रधान न्यायाधीशको मुखबाट यो कुरा आइसक्यो कि दुर्गन्धित हुने कुरा। हेर्नुहोस्, सबै होइन तर केही मान्छेहरू दुर्गन्धित पनि छन् र उनीहरूले न्यायालयलाई र चाहिँ तपाईँ थिति र विधिलाई चाहिँ यसरी बिथोलिरहेका छन्। यसरी चाहिँ तपाईँको चाहिँ नेता अथवा चाहिँ कुनै पार्टीको आदेशमा कोही माथि चाहिँ अन्याय गरिरहेको छ, मानव अधिकारको हनन गरिरहेको छ। उहाँ कति भावुक भएर यो कुरा गरिरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश भएको हो एउटा श्रीमान चाहिँ तपाईँको चाहिँ सुशीला कार्की यो ढङ्गले भावुक भएर चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिमाथि भएको अन्यायको विरुद्धमा चाहिँ लड्नलाई चाहिँ तपाईँको चाहिँ सार्वजनिक कार्यक्रम गरेर बोल्नु पर्ने स्थिति आयो। भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा यो देशको कुनै पनि संयन्त्र त्यस्तो छैन जसले ठिक सही सलामत ढङ्गले चाहिँ काम कारबाही गरोस्।
हजुर।
सबै ठाउँमा केही अपवादहरू बाहेक अधिकांश चाहिँ तपाईँको चाहिँ ठाउँ र निर्णयहरूमा राजनीतिकरण भएको देखिन्छ। केही निर्णयहरू राम्रा पनि भएका छन्, तर अपवाद बाहेकका निर्णयहरू चाहिँ राजनीतिक रङ र राजनीतिक चाहिँ तपाईँको चाहिँ प्रतिशोधको आधारमा गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो राति उठाउने कुरा हेर्नुहोस्, सुत्न नदिने कुरा, डायरी हराउने कुराहरू होइन, अदालतभित्रै हतियार लिएर चाहिँ प्रहरी जाने कुराहरू, यसले के सङ्केत गर्छ? संसारको कुन चाहिँ अदालतमा प्रहरी हतियार लिएर जान्छ? त्यस कारणले गर्दाखेरि यहाँ त विभिन्न प्रश्न उठिरहेको छ, मानिसहरू भनिरहेछन् अहिले पनि अदालत भनेको ब्यारेक हो, चौकी हो। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ हरकत जो राज्यले गरेको छ, यो राज्यले गरेको हरकत निन्दनीय छ। आज विश्व दुनियाँ बढिसक्यो। त्यही भएर मैले पटक पटक भनेको थिएँ, अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो। मानव अधिकारवादीहरू खै बोलेको, खै सडकमा आएको, अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो। नागरिक समाजको अगुवाहरू खै आएको सडकमा, देशका लब्ध प्रतिष्ठित कानुनका ज्ञाताहरू खै सडकमा आएको, यो देश विधि थितिमा चलाउन पर्छ भन्ने त्यो लिगेसी राखेको व्यक्तिहरू खै सडकमा आएको, सडकमा आउनु पर्दैन। यो त आज रवि लामिछानेलाई पर्यो, भोलि अरूलाई पर्दैन यो कुरा। त्यस कारणले गर्दा आज सबैले बोल्न थाले कि रवि लामिछानेमाथि, माननीय रवि लामिछानेमाथि अन्याय नै भएको छ हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ श्रीमान सुशीला कार्कीज्यूको जुन हिसाबको अभिव्यक्ति आयो, यो अभिव्यक्तिले कानुनी राज्यको धज्जी उडाउनेहरूलाई, हेर्नुहोस्, यो देशमा कानुन दुई थरी छ भनेर अभ्यास गर्न खोज्नेहरूलाई चाहिँ दह्रो झापड चाहिँ हिजो श्रीमान सुशीला कार्कीज्यूको अभिव्यक्तिले दिन्छ र न्यायालयमा पनि एकपटक सुदृढीकरणको महाअभियान सञ्चालन गर्न पर्छ भन्ने कुरा चाहिँ त्यो टड्का र आवश्यकता चाहिँ उहाँको हिजोको अभिव्यक्तिले देखिन्छ। किन भन्दा हामीले अस्ति पनि सुन्यौँ, बालवाला चाहिँ प्रधान न्यायाधीशले नै के भन्नुभयो भन्दा न्यायाधीश नियुक्तिमा चाहिँ कसैले पनि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो अवरोध सिर्जना गर्ने काम नगरौँ, जसको जुन जुन क्षेत्र हो त्यही त्यही क्षेत्रमा चाहिँ तपाईँको चाहिँ आफ्नो काम गरौँ भनेर उहाँले भनिसक्नु भए पछाडि अब म अहिले के बुझ्छु भन्दा प्रधान न्यायाधीशलाई पनि कतैबाट दबाब छ कि न्यायाधीश नियुक्तिमा राजनीतिक भागभन्डामा, र प्रधान न्यायाधीशले भनिरहनु भएको छ आफ्नो क्षेत्रको काम आफूले गरौँ, कुशलताको साथ गरौँ भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो जुन हिसाबले चाहिँ अभिव्यक्तिहरू अहिले सामाजिक हिसाबले होइन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एउटा चाहिँ पार्टीकै अध्यक्ष प्रचण्ड, पूर्व पत्रकार विजय कुमार पाण्डे, चाहिँ तपाईँ वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर भीमार्जुन आचार्य लगायत चाहिँ तपाईँको नेपाल सरकारका रिटायर चाहिँ सचिवहरू, आम चाहिँ युवाहरू, अभियन्ताहरू होइन, सञ्चारकर्ममा लागेका अहिले धेरै नै यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै बोल्न थालिसके। भनिसके पछाडि यो त हदै भयो, यो अति गरिसके पछाडि अब नबोल्यो भने हाम्रो चाहिँ तपाईँको चाहिँ देशको यो केही कानुनी प्रक्रिया, यो चाहिँ तपाईँको चाहिँ अपराध संहितादेखि लिएर चाहिँ तपाईँको चाहिँ कसलाई कुन किसिमको कारबाही हुने, कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ अपराध अथवा कस्तो किसिमको चाहिँ उसले गरेको कुकर्ममा कस्तो किसिमको सजाय अथवा हाम्रालाई चाहिँ तपाईँको बचाउने होइन चाहिँ तपाईँको चाहिँ बाहिरकोलाई चाहिँ तपाईँको चाहिँ फेरि अर्को कानुन लाउने, यो जुन किसिमको भइरहेछ त्यसमा चाहिँ सुशीला कार्कीको, श्रीमान सुशीला कार्कीको अभिव्यक्तिले चाहिँ तपाईँको चाहिँ यसले स्ल्याप लागेको छ।
हजुर हजुर। अब यो किसिमको एकपछि अर्को समर्थन आएको छ, तर सरकारले भने उहाँमाथि फेरि 5 दिनको म्याद थपेर आज सम्भवतः 3-4 दिन कति भयो म्याद थपिएको छ, अझै थप्ने सम्भावना पनि हुनसक्छ। उहाँमाथि सम्पत्ति शुद्धिकरणको कुरा छ, अब राजधानीको विषय जोडिएको छ, सर्वोच्चमा पेशी चढेको छ, खैर चैततिर त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू छ। यो हेर्दाखेरिमा त रवि लामिछानेको हिरासतको बसाइ अझै लम्बिने हो कि भन्ने शङ्का पनि कहीँ कतै छ नि।
अब यस्तो, अब राज्य यदि उनको राजनीति अथवा उनको जीवनै समाप्त होस् भन्ने राज्यको त्यो चाहना छ भने राज्यले यो किसिमको हत्कण्डा गर्न सक्छ। हेर्नुहोस्, राज्य फेरि अहम हुन्छ, निरङ्कुश हुन्छ र उसले चाहिँ जे पनि गर्न सक्छ, उसले जे पनि गरिरहेको हुन्छ। देखिएको कुरा म भन्दैछु होइन, चाहिँ विगतको इतिहासहरू भन्दैछु। तर यही मामलामा चाहिँ जुन किसिमको टिओआर अन्तर्गत माननीय रवि लामिछानेज्यूलाई यसरी हिरासतमा राखिएको छ, अनुसन्धान भएको छ, यसमा त कानुनी व्यवस्थालाई नै चाहिँ तपाईँको नागेर सरकारले यो किसिमको हरकत गरिरहेछ। कसैले उहाँसँग बदला लिनु थियो, त्यो बदला लिने भावले रवि लामिछानेमाथि यो प्रहार भइरहेको छ। हेर्नुहोस्, रविमाथिको प्रहार बदला हो, बदलाको भाव हो। हेर्नुहोस्, यो अनुसन्धानको कुनै बाटो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा अब सम्पत्ति शुद्धिकरण होइन, चाहिँ अरू अरू चाहिँ तपाईँको कारोबारका कुराहरू, सङ्गठित अपराधका कुराहरू, यी कुनै पनि कुराहरू अहिले आकर्षित हुने कुरै होइन।
हजुर
हेर्नुहोस्, मात्र सहकारी प्रकरणमा रवि लामिछाने स्वयं उपस्थित भएर कुनै सहकारीको पैसा लिएको र अपचलन गरेको हो कि होइन, यति हो अहिले अनुसन्धानको विषय। अब यदि यो बाटो क्रस गरेर उहाँहरू कहाँ चाहिँ रवि लामिछानेलाई चाहिँ ठेगान गर्न सकिन्छ भनेर लाग्नुहुन्छ भने, हुन त आजसम्म उहाँहरूले केही फेला पार्नु भएको छैन।
हजुर
अब फेला पार्नु भएन भने उहाँहरूले चाहिँ अब चाहिँ तपाईँको चाहिँ मदन भण्डारीको हत्या प्रकरण पनि खोतल्नु होला, त्यहाँ लगेर रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्यो भन्नु होला, दरबार हत्याकाण्डको कुरा गर्नु होला, त्यहाँ रवि लामिछानेलाई अनुसन्धान गर्नु पर्यो भन्नु होला, लम्बै नै मन लाग्यो भने क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तर अब यो चाहिँ तपाईँको चाहिँ घटनामा चाहिँ अब म्याद थप्न पर्ने, लम्ब्याउन पर्ने, यिनीहरूले अति गरिसके, अब गर्नुपर्ने आवश्यकता छैन। होइन भने अब तपाईँहरूले अझै अनुसन्धान गर्ने हो भने अब रवि लामिछानेज्यूको डायग्नोसिस गर्नुहोस्, हेर्नुहोस्, एमआरआई गर्नुहोस्, एक्सरे गर्नुहोस्, के के छ हेर्नुहोस् क्या, हेर्नुहोस् होइन, ल्याब टेस्ट गर्नुहोस् न तपाईँहरूले के के गर्ने हो, के के गर्नुपर्ने भएको छ तपाईँहरूलाई, के के गर्दाखेरि चाहिँ अलिक धेरै दिनसम्म उनलाई चाहिँ त्यहाँ हिरासतमा राख्न सकिन्छ, अलि बढी दिनसम्म टर्चर दिन सकिन्छ, अलि बढीसम्म चाहिँ त्यो मानसिक यातना दिएर चाहिँ उनलाई चाहिँ तपाईँको मानसिक रूपमै डिस्ट्र्याक्ट गर्न सकिन्छ। तपाईँहरू त्यो चाहना हो भने गर्नु, जे गर्नु उनलाई। तर अब यो सरकारको पनि आयु कति हो हेर्नुहोस् होइन, प्रधानमन्त्रीज्यू आफै चाहिँ तपाईँको चाहिँ सरकारमा बसेर काम गर्ने भन्दा प्रधानमन्त्रीज्यूको कामै के भएको छ भन्दा सरकार ढल्दैन भन्ने काम भएको छ। हेर्नुहोस्, काम के देखाउन सक्नु भएको छैन, तर काम उहाँको के छ भने दैनिक रूपमा सरकार ढल्दैन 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 के भन्न खोजेको थियो। हेर्नुहोस्, अब उहाँले उद्घाटनमा व्यस्त हुनुभएको छ, बाहिरी बाहिरी कार्यक्रममा अलिक बढी व्यस्त हुनुभएको छ। यसको सङ्केत के हो? हेर्नुहोस्, शिलान्यास उद्घाटनमा व्यस्त हुने, पार्टीका कार्यक्रममा व्यस्त हुने भनेको त प्रधानमन्त्री त देशको लागि काम गर्ने मान्छे हो, पार्टीको प्रधानमन्त्री होइन नि तपाईँ। हेर्नुहोस्, सम्पूर्ण चाहिँ तपाईँको नेपाली देशको प्रधानमन्त्री हो, तर तपाईँ अलि चाहिँ तपाईँको चाहिँ बढी सिंहदरबार र बालुवाटारभन्दा बाहिर कार्यक्रममा व्यस्त हुन थाल्नु भएको छ। व्यस्त हुनुपर्ने थियो सिंहदरबारभित्र, व्यस्त हुनपर्ने थियो बालुवाटारभित्र, विदेशीहरूसँग भेटघाट, हेर्नुहोस्, सम्बन्ध बढाउने कुराहरू त्यो हुनपर्ने थियो। तर त्योभन्दा बढी तपाईँले जुन हिसाबले पार्टीका कार्यकर्तादेखि लिएर पार्टीका कार्यक्रमहरूमा समय बिताउन थाल्नु भएको छ, उद्घाटन र शिलान्यासतिर बढी जोड दिनुभएको छ। यो कुराले के प्रश्न पार्छ भन्दा सरकार चाहिँ तपाईँको अब धेरै दिन, धेरै दिन सरकार टिक्दैन भन्ने कुरा यही घटनाले पुष्टि हुन्छ। उहाँहरू बिचै खटपट सुरु भइसक्यो।
त्यो सरकार ढल्ने सङ्केत देखा परेको छ नि, सरकार ढल्दैछ भन्ने चर्चा पनि छ। यहाँ अहिले एउटा विषय नयाँ के आएको छ भने कि एकजना रअका प्रमुखले चाहिँ रअका भूतपूर्व एजेन्टको दाबी छ ओली सरकार एक महिनाभित्र ढल्छ भन्ने विषय आइरहेको छ यहाँ।
हो, मैले पनि सामाजिक सञ्जालमा लक्की विष्ट हो उनको नाम होइन, उनी चाहिँ रको एजेन्ट हो र उनले संसारकै कठोर तालिम मध्येको एक तालिम गरेका छन् इजरायलमा गएर। हेर्नुहोस्, त्यो संसारकै कठोर तालिम मध्येको।
हजुर,
र उनको अन्तर्वार्ता यो 2-3 महिनाको बिचमा ब्याक टु ब्याक आइरहेछ। हेर्नुहोस्, भारतीय मिडियामा ब्याक टु ब्याक हप्तामा एउटा जस्तो अन्तर्वार्ता आइरहेछ। र हरेक अन्तर्वार्तालाई एनालाइसिस गर्दै जाने हो भने उनको इतिहास, उनले 139जना मान्छेलाई चाहिँ हत्या गरिसकेका छन्। हेर्नुहोस् होइन, देशको पक्षबाट उनीहरूलाई चाहिँ शत्रु लागेको मानिसहरू, हेर्नुहोस्, भारत सरकारलाई शत्रु लागेको मान्छेहरू, हेर्नुहोस्। अनि जुन हिसाबले चाहिँ तपाईँ उनले अन्तर्वार्ता दिइरहेका छन्, उनले अन्तर्वार्ता दिइरहँदाखेरि एउटा नेपालकै घटना जस्तो देखिने घटनासँग सम्बन्धित भएर पनि एउटा अन्तर्वार्ता दिएका छन्। त्यो चाहिँ हामीले चाहिँ सफल भयौँ, हामीलाई त्यसलाई सफाइ गर्नलाई भनेर पनि उहाँले भन्नुभएको छ त्यो अन्तर्वार्तामा। म बुझ्दिनँ किन यति नै बेला उहाँको लक्की विष्ट जो हिटम्यान भनेर चिनिन्छन् होइन, उनको अन्तर्वार्ता ब्याक टु ब्याक आइरहेको छ एउटा कुरा। अर्को चाहिँ नेपाल मामलासँग सम्बन्धित भएर पनि एउटा अन्तर्वार्ता आइरहेको छ, उनले प्रश्न नभएर नभने पनि। अर्को उनीहरूले के भने भन्दा यो लेटेस्ट अन्तर्वार्तामा चाहिँ नवभारत टाइम्स भन्नेलाई एनबिटीलाई उनले दिएको चाहिँ अन्तर्वार्तामा चाहिँ नेपालको सरकार अब 10-15 दिन 20-25 दिनभित्र चाहिँ ढल्दैछ भनेर उनले ठोकुवा गर्नुभएको छ।
हो
हेर्नुहोस्, अब पहिलो कुरो तपाईँले बुझ्नुहोस् है, लक्की विष्ट भनेको नरेन्द्र मोदीको पिएसओ भएर काम गरेको व्यक्ति। हेर्नुहोस्, भारतको प्रधानमन्त्री, केही न केही त यस सूचनाहरू अथवा केही न केही त छनकहरू उनलाई हुन्छ होला एउटा। अर्को कुरो भारतका यस्ता विभिन्न हाई प्रोफाइलका अरू पनि हेर्नुहोस् व्यक्तिहरूको चाहिँ पिएसओ भएर उनी बसेको र उनले चाहिँ एकदम अगाडि फ्रन्टमा भएर चाहिँ तपाईँको चाहिँ यी चाहिँ ठुला भिआइपीहरूको ज्यान जोगाउन अथवा उनीहरूको सुरक्षाको निमित्त उनी तैनात भएको व्यक्ति हो। अब उनी अहिले रिटायर भइसके, रिटायर भइसक्दा पनि उनले अब हिजोका त्यो आफ्नो अनुभवहरूको आधारमा चाहिँ होइन नेपालमा के भइरहेको छ, नेपाललाई भारतले कसरी हेर्छ, किन त उनी त रको एजेन्ट थिए, उनी हिटम्यान थिए होइन, यी सबै कुरा त उनले बुझ्ने भए। त्यो बुझ्ने क्रममा चाहिँ हिजो एउटा अन्तर्वार्तामा उनले यो कुरा खुलासा गरेका छन् कि चाहिँ तपाईँको चाहिँ उहाँले प्रष्टै चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्वार्ता भन्नुभएको छ।
हो
तपाईँलाई म थोरै सुनाएर पनि देखाइदिन्छु।
हो,
त्यो अन्तर्वार्तामा उहाँले प्रष्ट उहाँकै चाहिँ तपाईँको चाहिँ शब्दमा, किन भन्दा हामीले चाहिँ भन्नुभन्दा पनि उहाँकै शब्दमा
नवभारत टाइम्समा उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ।
हो, उहाँको अन्तर्वार्तामा प्रष्ट
उहाँले 10-15 दिनभित्रै ओली सरकार ढल्छ भनेर भन्नुभएको छ।
ल हेर्नुहोस्। अब भनिसके पछाडि अब के समयभित्रै 10-15 दिन 20 दिनभित्रै नेपालको सरकार ढल्दैछ, तपाईँलाई सकिङ चाहिँ यो न्युज हुनसक्छ होइन, तर तपाईँले रेकर्ड गरेर राख्नुहोस्, केही समयभित्र नेपालको सरकार ढल्दैछ भनेर उनले चाहिँ अन्तर्वार्तामा बोलेका छन्। हुन त अब चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू प्रोपागान्डाको हिसाबले नै आउँछन् आउन त होइन, तर अब यो लेभलको व्यक्तिले बोलेको कुरामा चाहिँ होइन, यो लेभलको चाहिँ हाई लेभलका चाहिँ तपाईँ व्यक्तिहरूसँगको चाहिँ नजिक सामिप्यता अथवा नजिकमा बसेर काम गरेको व्यक्तिले बोलेको कुरामा चाहिँ केही सत्यता हुन्छ कि भन्ने चाहिँ तपाईँको चाहिँ आधारहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यही भएर त्यो छनक बुझेर पनि हुनसक्छ कि हाम्रो देशको प्रधानमन्त्री अब अहिले प्रधानमन्त्री भए जस्तो पनि छैन देशमा। हेर्नुहोस्, कुनै देखिने काम पनि भएको छैन। देखिने काम यो 4 महिना 4.5 महिनामा के भयो भन्दा
तर एमाले गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो भन्ने हुनुहुन्छ नि प्रधानमन्त्री।
होइन, त्यही त काम गर्ने पार्टी नै हो एमाले। एमाले त काम गरेै छ त, देख्नु भएन तपाईँले। हेर्नुहोस्, कम काम गरेको छ एमाले, बाफ्रे बाफ्रे बाफ्रे। त्यो तपाईँको चाहिँ मिडिया कन्ट्रोल गर्ने काम सुरु गरेको छ, प्रहरी आइजीको जिउरो थुत्नु पर्यो भनेको छ, अरिङ्गाल भएर झम्टिन पर्यो भनेको छ। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा चाहिँ तपाईँको हिजो महासचिवको मैले भाषण सुन्दै थिएँ, कोशी प्रदेशमा हामी किन ओह्रालो लाग्यौँ, माओवादी 5500 भोटले उकालो लाग्यो, हामी किन ओह्रालो, यस्तो सुन्न पाएछौँ। बिउटाहरूको उद्घाटन भएको छ, चल्ने हो नचल्ने हो ठेगान छैन, यत्रो राम्रो काम गरेको छ ऊ। हेर्नुहोस् त, गरेछ नि। अनि सोसल मिडियालाई कन्ट्रोल गर्छु भनेको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो तपाईँको चाहिँ अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ के के काम गर्न बाँकी हो। गालु गलौजका कुराहरू, बालेनलाई भेटे बालेनलाई गाली गर्ने, रविलाई भेटे रविलाई गाली गर्ने, हर्क साम्पाङ भेटे हर्क साम्पाङ गाली गर्ने, यही त हो त एमालेको काम भनेको। कहाँ चाहिँ तपाईँको देखेर जनताले देखिने गरी काम गर्न पाउँछ त? त्यही भएर त अहिले हेर्नुहोस्, हिजो प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको कहीँ कतै बोले चाहिँ तपाईँ मैले सुन्दै थिएँ, पार्टीभित्र यति सङ्कट आइसकेको छ कि प्रधानमन्त्री एमालेभित्र कि त्यो उहाँले सङ्केत गरेको सङ्कटले त एमाले नै फुट्ने किसिमको चाहिँ परिस्थितिमा पुगिसक्यो भन्ने देखिन्छ।
हो, उहाँले भन्नुभएको छ।
कि एमाले फुट्छ कि भने केपी शर्मा ओलीलाई यसरी चाहिँ त एमाले एउटा पाखा लगाइन्छ कि जीवनमा एमालेका नेता कार्यकर्ताले केपी शर्मा ओलीको नाम नलिउन्। त्यो ढङ्गको चाहिँ अहिले भित्री खेलहरू भइरहेको केपी शर्मा ओलीज्यूकै हिजोको अभिव्यक्तिबाट बुझिन्छ। उहाँले के उदाहरण दिनुभएको छ भन्दा चिनिया कम्युनिस्ट पार्टी सिपिसीमा उनका मुख्य नेताको कसैले विरोध गरेको, कुरा काटेको कोही सुन्नु भएको छ तपाईँले भनेर आफूलाई पनि त्यही हैसियतमा कसैले पनि कुरा काट्न नपाइने, विरोध गर्न नपाइने। हेर्नुहोस्, हस् हजुर, हुन्छ हजुर, हजुरले गरेको काम त भनेर चाहिँ त्यो चाहिँ तारिफ गरिदिन पर्ने हो, त्यो किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। तर हिजो नै फेरि अर्को एउटा नेताले चाहिँ तपाईँको चाहिँ एमालेकै नेताले के भन्नुभएको छ भन्दा चाहिँ तपाईँको चाहिँ पृथ्वी सुब्बा गुरुङले एमालेबाट माधव नेपालहरू फुटेर जाँदाखेरि जुन किसिमको हाम्रो लहर थियो त्यही दरबार मार्गमा त्योभन्दा धेरै कम हामीले अस्ति चाहिँ तपाईँको हाम्रै नेतृत्वमा प्रधानमन्त्री हुँदा पनि चाहिँ त्यति धेरै कम चाहिँ जनताहरू आए।
हजुर
काठमाडौँको त मैले देख्दै देखिनँ भन्नुभएको छ उहाँले। हेर्नुहोस्, अलिअलि बाहिरबाट आएर चाहिँ सम्पर्क समितिका साथीहरूले अलिअलि ल्याएको कारणले मात्रै हो, त्यो पनि बाहिरबाट आएका पनि त्यो महेन्द्रको शालिगसम्म आएर ल हाम्रो काम कर्तव्य पुरा भयो भने तिमीहरू फर्के, त्यस कारण हामीलाई किन जनताले पत्याएन भनेर अहिले चाहिँ तपाईँको एमालेकै नेताहरू भन्न थाले। एमालेकै नेता उपाध्यक्ष युवराज गेवालीले अस्ति झापामा गएर पार्टीप्रतिको विकर्षण किन बढ्यो, किन चाहिँ तपाईँको चाहिँ पार्टीका नेता कार्यकर्ताहरू निष्क्रिय हुन थाले र पार्टी छोडेर अन्त जान थाले भनेर त पार्टीकै एमालेकै उपाध्यक्ष युवराज गेवालीले भन्नुभएको छ।
हजुर,
भनिसके पछाडि एउटा महासचिवको एक किसिमको अभिव्यक्ति आउँछ, उपाध्यक्षको अर्को आउँछ, सचिवको अर्को आउँछ, अध्यक्षको अर्को आउँछ। भनिसके पछाडि त तपाईँले यहाँ के बुझ्नुहोस् भन्दा र कतिपय नेताहरू चाहिँ चुपचाप बसेका छन्। फेरि हेर्नुहोस्, चुपचाप, अझै योभन्दा चाहिँ अलोकप्रिय भइदियोस् केपी शर्मा ओली, अझै अलोकप्रिय भइदियोस् भनेर जसलाई उनले अहिले भित्तामा पुर्याएका छन् उनीहरू चुपचाप लाएर बसेका छन्। भनिसके पछाडि कति ठुलो सङ्कट चाहिँ एमाले भित्र देखिसक्यो भन्ने कुरा त यहाँबाट नै प्रमाणित हुन्छ।
त्यो त आज प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने सुनाइज्यू, एमाले भित्र बेमतलब।
कार्यकर्ताले पत्याउन छोड्यो, नेताले पार्टी छाड्न छाडे, नेताले पार्टी छाड्न थाले, कार्यकर्ताले पत्याउन छोड्यो।
हजुर,
कार्यक्रम छ, सरकार छ, आफै सरकारमा छ, कार्यक्रममा बोलाउँदाखेरि कार्यकर्ता आइदिँदैन। अनि एमालेकै नेताहरू के भन्नुहुन्छ भन्दा हाम्रा पार्टीका त चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ नेताका छोराछोरीले आफ्ना छोराछोरीलाई पनि पार्टीमा ल्याउन सकेनन्, उनीहरू त बालेन र रविका समर्थक भएर हिँडेका छन् भनेर भन्दै जानु परेको छ। भनेपछि त कति सङ्कटमा छ। त्यस कारणले गर्दाखेरि यो यति चाहिँ तपाईँको सङ्कटमा एमाले पुगिसक्यो कि यो पछिल्लो चाहिँ माओवादीको लोकप्रियता बढ्दै जाने, रेटिङ बढ्दै जाने। सामाजिक सञ्जालको मैले रेटिङ हेर्दै थिएँ, केपी शर्मा ओलीज्यूको र प्रचण्डको रेटिङ त 50,000को फरक भइसकेको छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा पनि 50,000को, हेर्नुहोस् प्रचण्डको 6,68,000 जति पुगिसकेको छ, त्योभन्दा धेरै कम चाहिँ 6,12-13,000 कति केपी शर्मा ओलीज्यूको छ। भनिसके पछाडि रेटिङ त आज त एमालेको भन्दा त माओवादीको किन बढ्यो भन्नुहोस् त? यो विषयमा उहाँहरूले कहिले छलफल गर्नुभएको छ? हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू हेर्दाखेरि नेकपा एमाले को नेतृत्वमै सङ्कट उनका नेता कार्यकर्ताले देख्न थालिसके र अर्को एउटा पक्ष बलियो भएर पार्टी कमान्ड गर्ने हिसाबले त्यो अगाडि बढिसक्यो।
हजुर, प्रधानमन्त्रीज्यूले खास त्यही कारण होला आज के भन्नुभएको छ भने एमाले भित्र विमति जनाउने र सही बाटो पहिल्याउन नसक्ने प्रवृत्ति देखियो भन्नुभएको छ आज मात्रै, त्यही कारणले हो।
त्यही कारणले किन भन्दा भित्र अहिले जुन हिसाबले एमाले भित्र रिहर्सलहरू भइरहेको छ, प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू उहाँ ढुक्क हुने स्थिति छैन। उहाँको अध्यक्षको पद जुनसुकै बेलामा पनि अहिले जाने परिस्थिति भइरहेछ। त्यो ढङ्गले भित्र चाहिँ खेलिरहेको चाहिँ मैले बुझिरहेको छु अहिले पार्टीभित्रै पनि एउटा। दोस्रो कुरो सरकारमा गएर पनि उहाँहरूले दुई तिहाई भएर पनि जनताको लोकप्रियताको निम्त जनताले देखिने गरी काम गर्न सक्नुभएको छैन। हुन त प्रधानमन्त्रीज्यूले हिजो चाहिँ तपाईँ एउटा कार्यक्रममा भन्नुभएछ, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँबाट यसो दायाँ बायाँ हेर्नुहोस् त, त्यो सबै एमाले गरेको काम हो, त्यहीँबाट सुरु गर्नुहोस् न, के हेर्ने हेर्नुहोस् एमाले गरेको काम के भनेर हेर्ने, हेर्नुहोस् जहाँ उभिनु भएको छ त्यहीँबाट हेर्न सुरु गर्नु, के गरेको छ, ऊ बाटो धुलो छ हेर्नुहोस्, पिचहरू भच्किएका छन् हेर्नुहोस्, पुलको अवस्था त्यस्तो छ, धरहरा चाहिँ तपाईँको के अरे चाहिँ भ्यू टावरमा मात्रै उहाँको ध्यान जान्छ, हस्पिटल छैन, उद्योग धन्दा छैन, कल कारखाना छैन, हरेक घर चाहिँ तपाईँको बुढाबुढीले मात्रै छ, छोराछोरी सबै विदेशमा छन् भनेपछि के हेर्ने, के काम गर्यो भनेर हेर्ने। त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले चाहिँ एमाले एउटा मात्रै एक सूत्रीय एजेन्डालाई खालि हामीले वृद्ध भत्ता बाँड्यौँ, देख्नुभयो तपाईँहरूले बाँड्न सक्नुभयो, उहाँहरूले भन्नुहुन्छ हामीले तिरेको पैसाले त्यो वृद्ध भत्ता बाँडेको हो। प्रधानमन्त्रीज्यू वृद्ध भत्ता बाँड्ने होइन, त्यो वृद्ध भत्ता बाँड्ने पैसा वार्षिक चाहिँ 1 खरब खर्च हुँदो रहेछ, त्यो पैसाले उद्योग धन्दा खोलिदिनुहोस् न हेर्नुहोस्। अनि त्यो उद्योग धन्दा खोलिसके पछाडि त उनकै छोरा नातिले पालिहाल्छ नि त त्यो बुढा आमालाई, आमा बाउलाई जागिर भए पछाडि। त्यो त देश छोड्न पर्यो न चाहिँ तपाईँहरूले जागिर दिन सक्नु भएन, देश छोड्न पर्यो, त्यस पछाडि नै चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ बुढाबुढी मात्रै भए, देशै वृद्धाश्रम भयो। त्यस कारणले गर्दाखेरि वृद्ध भत्ता बाँडेर चाहिँ मैले यो काम राम्रो गरेँ भनेर नाक फुलाउने चाहिँ त्यो राम्रो होइन। वृद्ध भत्ता रोकेर त्यो पैसाले चाहिँ तपाईँको उद्योग धन्दा खोलिदिनुहोस्, उनका छोरा नातिलाई जागिर दिनुहोस्, त्यो चाहिँ तपाईँको उत्पादनशील काम हो। त्यस कारणले गर्दाखेरि हो यस्ता यस्ता चाहिँ उहाँहरूले जनतालाई कसरी झुक्याउन सकिन्छ, कसरी गुमराहमा राख्न सकिन्छ, जनतालाई कति बेरसम्म अल्मलिन सकिन्छ भनेर उहाँ जसरी लाग्नु भएको छ, तपाईँले पछिल्लो चाहिँ उहाँका अभिव्यक्ति सुन्न थाल्नुभयो भने उहाँलाई पार्टीभित्र पनि सङ्कट, सरकारमा पनि सङ्कट भएको कुरा चाहिँ प्रष्ट देखिन्छ।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली माओवादीप्रति अलिकति बढी टिप्पणी गर्नुभएको छ अस्तिको एउटा कार्यक्रममा। उहाँले के भन्नुभएको छ भने माओवादीले चाहिँ अलिकति बढी हामीलाई खेदिरहेको छ, माओवादी लागिरहेको छ, कसरी सकाउने भनेर माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्ति त्यो हिसाबको आइराखेको छ। यो जब माओवादी राजनीतिमा आयो त्यसपछि सब खलबलियो भन्ने हिसाबले उहाँले भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले। के भन्नुहुन्छ यसलाई त्यो विषयमा?
अब हेर्नुहोस्, मैले बुझेअनुसार अस्ति स्थानीय तहको उपनिर्वाचनमा अब कुनै एउटा शक्तिले माओवादीलाई उसको शक्ति परीक्षण गर्ने अथवा उसलाई एउटा फेरि हिजोको परिस्थितिमा पुर्याउने हिसाबले अगाडि बढ्नको निमित्त केही चाहिँ उसले ढाडस दिएको जस्तो म देख्छु। अब त्यो ढाडसको रिहर्सलको रूपमा हामीले सक्छौँ कि सक्दैनौँ रहेछौँ त माओवादीलाई हिजोको जस्तै बनाउन अथवा 50 सिटभन्दा माथिको पार्टी बनाउन माओवादीलाई हामीले सक्छौँ कि सक्दैनौँ अथवा एमाले भन्दा ठुलो बनाउन सक्ने परिस्थिति छ कि छैन भनेर कुनै शक्तिले त्यो मेजरमेन्ट गर्यो। त्यो मेजरमेन्टको त्यो पाइलट प्रोजेक्टको रूपमा गर्दाखेरि स्थानीय तहको अस्तिको उपनिर्वाचनमा त्यो पाइलट प्रोजेक्ट, त्यो सर्वेक्षण सफल भयो। हेर्नुहोस्, मैले बुझेको कुरा चाहिँ अब जुन शक्ति माओवादीलाई एकतर्फ हेर्नुहोस् एकपटक फेरि 64कै नभए पनि लगभग लगभग चाहिँ तपाईँको चाहिँ सबै मिलाएर एउटा ठुलो शक्तिको रूपमा देख्न चाहन्छ र त्यो शक्तिले चाहिँ 84मा चाहिँ तपाईँले हेर्नुभयो भने माओवादीलाई बलियो शक्तिको रूपमा अगाडि ल्याउँछ। हेर्नुहोस्, त्यो त अहिलेको चाहिँ उपनिर्वाचनको सर्वेक्षणले पनि देखायो।
हजुर,
कोशी प्रदेशमै 5500 चाहिँ 6000 मत पहिलाको भन्दा उसले बढी ल्यायो, अरू ठाउँमा नै त्यही हिसाबले ल्याइरहेको छ। र जनताको चाहिँ तपाईँको जनलहर किन हो माओवादीतिर गइरहेको छ, यो के कुराले काम गर्यो म थाहा छैन यो विषयमा, होइन, म भन्न सक्दिनँ, तर त्यहाँ काम गरेको चाहिँ देखियो, रिजल्टै आयो। त्यस कारणले गर्दा अब त्यो शक्ति जसले माओवादीलाई चाहिँ तपाईँको चाहिँ ठुलो शक्ति होस् भन्ने चाहन्छ, त्यही शक्ति एमालेलाई अब चाहिँ साइजमा ल्याउन, अहिलेको माओवादीको साइजमा ल्याउन त्यो तल्लिनु भएको देखिन्छ। अब त्यसको निमित्त उसलाई त के भइरहेछ भन्दा यो त एकदम चाहिँ सही उपयुक्त समय भइरहेछ क्या। यता उहाँहरू नै सरकारमा हुनुहुन्छ, जनता सबै फ्रस्ट्रेट छन्, जनता बोलिरहेछन्, नागरिक समाज बोलिरहेछ। हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरू बोल्न थाल्नुभयो, अभियन्ताहरू बोलिरहेछन् कि सरकारले काम गर्न सकेन, यो सरकार कामयाबी भएन भनेपछि पछाडि त त्यो शक्तिलाई त खुराकै भयो यो कुरा। त्यस कारणले गर्दाखेरि अब तपाईँले हेर्दै जानुहोला, 84को निर्वाचनमा एमालेलाई टपेर माओवादी चाहिँ तपाईँको जान सक्छ, एक दुई सिटले भए पनि।
हजुर।
त्यो परिस्थितिमा कुनै शक्तिले चाहिँ तपाईँको चाहिँ त्यो जोडबल अहिले गरिरहेछ। त्यस कारणले गर्दाखेरि 84सम्म माओवादीहरू सब एक गराउने हेर्नुहोस्देखि लिएर चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट ध्रुवीकरण त्यतातिर चाहिँ लैजाने, अथवा त्यो भएन भने पनि एमालेतिरको ओली पक्षलाई एक लाएर बाँकीलाई समेटेर एउटा चाहिँ नयाँ चाहिँ तपाईँको शक्ति निर्माण गर्ने त्यो तहमा पुग्न सक्छ हो। त्यसको निमित्त चाहिँ अब अहिले के देखियो भन्दा रिजल्टले पनि अहिले देखायो, प्रधानमन्त्रीज्यूले पनि अहिले भनेका कुराहरू अभिव्यक्तिहरूले त्यही कुरा दर्शाउँछ र उहाँलाई त्यो कुराले भित्रभित्र चाहिँ तपाईँको चाहिँ पोलिसकेको छ। हेर्नुहोस्, किन भन्दा उहाँको छटपटाहटै त्यही हो।
हजुर।
अहिले केही समय पछाडि प्रधानमन्त्रीज्यूको त्यो अनुहारमा त्यस्तो चमक देखिँदैन। हेर्नुहोस्, उहाँ जहाँ जानुहुन्छ हिजोको जस्तो अभिव्यक्ति उहाँको छैन। त्यस कारण त्यो के हो भन्दा उनले त्यो बुझिसके, म पार्टीबाट पनि पाखा लाग्दैछु, म सरकारबाट पनि पाखा लाग्दैछु र फेरि प्रचण्ड भोलि भाले भएर आउँदैछन्। हेर्नुहोस्, र माओवादी फेरि भाले भएर आउँछ र मेरो राजनीति चाहिँ अब यहीँ अवसान भयो भन्ने कुरा उनले त्यो बुझिसके पछाडिको यो चाहिँ उहाँको छटपटाहट हो, अभिव्यक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब एमाले भित्रकै चाहिँ नेता कार्यकर्ताहरूले पनि यो कुरा बुझुन् होइन, आफ्नो प्रधानमन्त्रीको चाहिँ त्यो जुन आवाज आइरहेको छ त्यसको चाहिँ सेन्स बुझुन्, उहाँको भोइस जो आइरहेको छ त्यसको सेन्स बुझुन् होइन। र अर्को एक पक्ष जो चुपचाप छ एमाले भित्र, हेर्नुहोस्, सरकारले राम्रो गरे पनि भन्दैन, नराम्रो गरे पनि भन्दैन, चुपचाप न्युट्रल बसिरहेछ। उसले पनि के गर्दैछ भित्र, कुन किसिमको चाहिँ तपाईँको गेम खेल्दैछ, अथवा कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ रात दिन चाहिँ बैठक बसेर कहाँ कहाँ के के किसिमको रिहर्सलहरू गर्दैछ, हो यो विषयमा पनि एमालेका नेता चाहिँ कार्यकर्ताहरू त्यो पङ्क्तिले बुझ्न जरुरी छ।
हजुर।
तर यति भनिरहँदाखेरि तपाईँलाई म एउटा कुरा चाहिँ प्रश्न के भन्छु भन्दा, यो सरकारको नेतृत्व गरेको, त्यसमा पनि दुई तिहाई सरकारको प्रमुखमा यो किसिमको भित्रभित्र छटपटी र आतङ्क हुनुको पछाडि चाहिँ ठुलै दुर्घटनाको सङ्केत हो यो।
भनेपछि सरकार जुन फेर्ने चर्चा छ त्यो आज गृहमन्त्रीज्यूले त सरकार फेरिने होइन, यो भ्रम मात्रै हो भन्नुभएको छ नि। फेरि आज सरकार फेर्ने भन्ने कुरा हल्ला मात्रै हो भन्नुभएको छ।
होइन, यस्तो छ, होइन सरकारमै बसेर चाहिँ कहिले पनि कसैले पनि यो सरकार ढल्छ भन्दैन। हेर्नुहोस्, प्रचण्डको सरकार बेलुका ढल्दै थियो, बिहान केपी शर्मा ओलीज्यू र प्रचण्डज्यू यसरी नै चाहिँ बस्नु भएको थियो कफी खाएर, प्रचण्डले पत्रिका देखाएर चाहिँ तपाईँको केपी शर्मा ओलीज्यूलाई सोध्नुभयो, अनि उहाँले के भन्यो, कहिलेको 2-4 महिना 6 महिना अगाडिको फोटो हो यो, कहाँ त्यस्तो हुन्छ, सम्भवै छैन नि। कम्युनिस्टहरू मिल्ने हो, त्यो तपाईँको नेपाली काङ्ग्रेसलाई परास्त गर्ने हो, आधा तपाईँले चलाउने हो, आधा मैले चलाउने हो, भोलि चुनावमा एक भएर जाने हो भने मान्छे त चाहिँ तपाईँको चाहिँ मध्यरातमा चाहिँ तपाईँको चाहिँ अन्तै गएर the dark रूपमा गएर एउटा व्यापारिक घरमा गएर 7 बुँदे गरेर के के भइसके पछाडि बल्ल प्रचण्ड झल्यास भयो भनेपछि पछाडि त्यो त सरकार ढल्दैछ भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन।
हजुर।
हेर्नुहोस्, त्यो सङ्केत हुन्छ। नेपालमा यस्तै पनि हुन्छ, 2-4 महिना, 5-7 महिना, 8 महिना, 10 महिना त सरकार ढलिहाल्छ। नेपालको त्यो चाहिँ तपाईँको चाहिँ हिजोदेखिको परम्परै हो। किन भन्दा हाम्रा नेताहरूले न सरकार बनाउँछन् न उनीहरूले सरकार ढाल्छन् क्या। सरकार पनि अर्कैले बनाइदिनुपर्छ, ढाल्ने काम नै अर्कैले गरिदिनुपर्छ। हेर्नुहोस्, उहाँ त एउटा स्ट्याचु जस्तो मात्रै हो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा विदेशीले गरिदिन पर्ने भइसके पछाडि पार्टी जोडिदिनु पर्ने पनि विदेशी, पार्टी फुटाइदिने पनि विदेशी, गठबन्धन गरिदिने पनि विदेशी, हेर्नुहोस् होइन, गठबन्धन चाहिँ तोडिदिने पनि विदेशी, सबै कुरा विदेशी भइसके पछाडि किन यी चाहिँ तपाईँको चाहिँ लठुवाहरूलाई पाल्नु, बरु विदेशीलाई नै पालौँ भनेको कारण त्यो मैले। त्यस कारण त उहाँहरूको सबै चाहिँ भरोसा सबै भनेको विदेशी शक्ति हो। त्यो शक्तिले कतै ग्रिन सिग्नल अथवा चाहिँ कसैलाई ग्रिन कार्ड दिइसक्यो, कसैलाई रेड कार्ड देखाइसक्यो। रेड कार्ड देखाइसके पछाडि चाहिँ यस्तै छटपटाहटहरू हुन्छ, जुन छटपटाहट प्रचण्डको पालामा थिए, उनी फलान फलान ठाउँमा फलान फलान नेता चाहिँ नेतादेखि लिएर फलानुलाई भेट्न जाँदै थिए भन्ने कुरा नै आइरहेको थियो। तर त्यो कुरा पनि लास्टमा के भयो भन्दा समय ढिलो भइसकेको थियो, त्यो सम्भव हुन सकेन। हेर्नुहोस्, राजासँगको संवादका कुराहरू आए, भेटघाट गरेका कुराहरू भने मान्छेले, हेर्नुहोस्, होइन, भेटघाटको लागि चाहिँ दुध पठाएका कुराहरू समेत गरे, मान्छेले भँगेरी होटलको कुरा गरे, अनेक गरे नि कुरा त। तर त्यो त के थियो भन्दा ढिलो भइसकेको थियो। त्यस्तै अब यो सरकार पनि चाहिँ तपाईँको चाहिँ टिक्ने कुरामा गृहमन्त्रीको पदमा बसिसके पछाडि त्यो भन्न सुहाउँदैन। हेर्नुहोस्,
त्यो सम्भव छैन भन्नुभएको छ उहाँले, यो सरकार ढल्ने कुनै पनि सम्भावना छैन, त्यो सम्भव छैन भन्नुभएको छ।
अब यसमा परराष्ट्र मन्त्रीज्यूको यो दौडधुप होइन, अब हुन त अब उहाँ दिल्ली जाने कुरा थियो, अब कहिले हो होइन, त्यो पनि छ।
पुस 3 गते जाने कार्यक्रम
हेर्नुहोस्, अब योभन्दा अघिल्लो जाँदाखेरि दिल्ली जाँदाखेरि के भयो भन्ने कुरा प्रधानमन्त्रीज्यूलाई
प्रधानमन्त्री ओलीज्यूकै भारत भ्रमण तय हुने भन्ने कुरा, त्यसको लागि तयारी भएको भन्ने कुरा पनि आइरहेको छ।
अब हेर्नु तपाईँले योभन्दा अगाडि पनि त्यही भनेर गएको हो। हेर्नुहोस्, त्यो सम्भव भएन होइन, गगन थापा पनि त्यही भनेर गएको हो, त्यो पनि सम्भव भएन भने अब जाँदाखेरि त्यो सम्भव होला भन्ने मलाई लाग्दैन। तर प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभएको छ भन्दा हो, त्यस कारणले गर्दा त्यो मलाई चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभएको छ भन्दा चाहिँ झापामै गएर म चिन भ्रमण गरेर आएँ, छिट्टै भारत पनि जाँदैछु भनेर उहाँले भन्नुभएको छ।
कि भारतमा जाँदा सरकार ढल्ने हो कि?
उहाँले भारतले त्यहाँबाट दिल्लीले सुन्ने गरी हेर्नु बोर्डरमै गएर त्यो कुरा बोल्नु भएको छ। तर दिल्लीले त्यो कुरा उहाँले बोलिरहँदाखेरि मलाई लाग्छ कान पनि बन्द गर्यो होला उहाँको कुरा सुन्दाखेरि चाहिँ। हेर्नु, त्यो किसिमको तिक्तता दिल्ली र चाहिँ काठमाडौँ बिच छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जे जे भने पनि यो कुरा सफल हुन्छ भन्ने मलाई लाग्दैन। तर के हो भन्दा छिमेकी मुलुक भएको कारणले गर्दाखेरि उहाँहरूले सम्बन्ध राम्रो बनाउनु भएको भए त्यो उहाँहरूको निमित्त राम्रो हुन्थ्यो, त्यो हाम्रो निमित्त पनि राम्रो हुन्थ्यो, भारतीय जनताको निमित्त पनि राम्रो हुन्थ्यो होइन। तर एउटा छिमेकीलाई चाहिँ खुसी पारेर अर्कोलाई चिड्याउन थाल्नुभयो भने र जसको चाहिँ तपाईँको चाहिँ सियोदेखि चामलदेखि चाहिँ तपाईँको चाहिँ औषधि खाद्यान्न सबै चिज त्यहीँबाट चाहिँ भर पर्न पर्छ, अनि उही देशलाई चाहिँ चिरियाएर अर्को देशबाट चाहिँ रेल ल्याउँछु भनेर लागे पछाडि के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ सरकार पनि रेलै घुमेर भने जस्तो हुन्छ कि। हेर्नुहोस्,
अब जाउँ बालेन शाहको कुरा गरौँ। हिजो काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस मनायो, जुन कार्यक्रम भव्य सभ्य देखियो। टुँडिखेलमा तामझाम सहित भव्य कार्यक्रम भयो। यहाँ उपराष्ट्रपति रामसाय प्रसाद यादव पनि जानुभयो। उहाँले के भन्नुभयो भने महानगरपालिकाले अथवा स्थानीयहरूले चाहिँ स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएका छन् पनि भन्नुभयो। हिजोको त्यो महानगरको 30औं महानगर दिवस हेर्न लायक टुँडिखेलमा देखियो। तपाईँले पनि हेर्नुभयो होला, कस्तो लाग्यो सलाइज्यू बालेन शाहको यो महानगर दिवसलाई लिएर चर्चा परिचर्चा धेरै भइरहेको छ?
अब हेर्नुहोस्, सत्तापक्ष दलहरू एउटा दल रवि लामिछाने खेद्छ, अर्को दल बालेन शाहलाई खेद्छ, त्यो ठेक्कै ल्याएका छैन यिनीहरूले, अघोषित रूपमा अलिकति ठेक्कै ल्याएका छन्। हेर्नुहोस्, त्यो अन्तर्गत यिनले रवि लामिछानेलाई अहिले हिरासतमा राखेका छन् र जसले बालेन शाहलाई खेदिरहेको छ उनले पनि ढिलो चाँडो रविलाई चाहिँ बालेन शाहलाई हिरासतमै पुर्याउने ढङ्गले यिनीहरू अगाडि बढेको देखिन्छ। तपाईँहरूले हामीले चाहिँ तपाईँको चाहिँ अहिले सामाजिक सञ्जाल हेऱ्यौँ भने त्यो कुरा प्रष्ट देखिन्छ।
हजुर,
सरकारी कागजको दुरुपयोगमा बालेन शाहलाई हतकडी लाग्न सक्छ भनेर एमालेकै सांसदले बोल्नु भएको छ। हेर्नुहोस्, रेकर्डेड कुरा छ, टेलिभिजनमा गएर बोल्नु भएको छ।
हो
तर अहिलेको जनता उहाँहरूले जे भने पनि अहिलेको 21औँ शताब्दीको पुस्ता यो मान्न कुनै पनि हालतमा तयार छैन। त्यो टुडी खेलको त्यो लाखौँको सङ्ख्या, पचासौँ हजार लाखौँको सङ्ख्याको त्यो उपस्थितिले त्यो देखायो। र बालेन शाह जब स्टेजमा इन्ट्री भयो त्यस पछाडि हुटिङ हेर्नुहोस्, जुरुक्क चाहिँ तपाईँको टुडी खेल उचालिएको छ।
हो हो
हेर्नुहोस्, सिङ्गो काठमाडौँ गुन्जेमान भयो एकपटक बालेन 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 भनेर।
हो।
तर त्यही टुडी खेलमा नेता जाँदाखेरि के परिस्थिति भयो? नेतालाई के गरे जनताले? अनि नेताले सुध्रिन पर्ने हो कि सच्चिन पर्ने हो कि फेरि इगो साधेर युवा पुस्तालाई सिद्ध्याउँछु भन्ने हो। त्यस कारणले गर्दाखेरि अहिलेको युवा पुस्ता, तपाईँहरू जेल बस्नुभयो, म जेल बसेँ, मैले यति लाठी खाएँ, मेरो टाउको फुट्यो, त्यो भनेर तपाईँहरूलाई स्वीकार्न तयार हुँदैन अहिलेको जनता, अहिलेको युवा। अहिलेको युवा काम हेर्छ, काम। तपाईँ लट्ठी खान नै पर्दैन, हेर्नुहोस्, टाउको फुटाउन नै पर्दैन, जेल पनि बस्न पर्दैन, तर तपाईँले आएर काम गर्नुभयो भने अहिलेको युवाले त्यो काम हेर्छ। बालेन शाह जेल परेका छन्, उनको टाउको फुट्यो, फुटेन, उनले कहीँ चाहिँ तपाईँ रेलिङ भाँचे, टायर जलाए, नेपाल बन्द गरे, गरेनन्, तर उनले काम देखाए, काम देखाउनेलाई जनताले स्वीकार गर्छ भन्ने कुरा त्यो हिजोको उदाहरण हो। रवि लामिछाने पनि त्यसरी नै हो। हेर्नुहोस्, पुरानाले भन्छन् हामी यति वर्ष जेल बस्यौँ, हाम्रो टाउको फुट्यो, हेर्नुहोस् हामी हिरासतमा बसेको या यातना भोगेको, यस्ता कुराहरू गर्छन्। तर यो कुरा अहिलेको जनताले यो पचाउँदैन। हेर्नुहोस् तपाईँहरू जेल बस्नुभयो, हेर्नुहोस् टाउको फुट्यो, लाठी खानुभयो, त त्यो के हो भन्दा तपाईँहरूकै कर्मले हो त्यो। र त्यसको त तपाईँले सावा त खाइसक्नु भएको छ, अनि ब्याज खाने, प्याज खाने, स्याज खाने त्यो चल्छ? अब चल्दैन। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता त्यो तहमा पुगिसक्यो कि नेपाली जनता अब सचेत भइसके, उनीहरूले सबैको हिसाब किताब गरेर राख्न सक्ने हैसियतको भइसक्यो। आज बालेन शाहलाई त्यो तहबाट सत्कार गर्नु भनेको त भविष्यको प्रधानमन्त्रीको निम्ति स्वीकार गरे हो नि जनताले, प्रधानमन्त्रीको निम्ति स्वीकार गरे हो, त्यो मेयरको मात्रै कुरा होइन। हेर्नुहोस् त्यसमाथि पनि उपराष्ट्रपतिज्यूले चाहिँ स्थानीय तहले जुन हिसाबले काम गरेको छ त्यो देखिने गरी काम भएको छ भनेर प्रशंसा गरिदिनु भयो।
हो, जनतामा आभास हुने गरी काम गरेको छ भने।
कमसेकम उहाँले त्यो देखेको कामको प्रशंसा गरिदिनु भयो, देखेको छ नि त। उहाँ पनि साइरन बजाएर कुद्नु भएको छ। पहिला काठमाडौँ कस्तो थियो, अहिले काठमाडौँ कस्तो छ हेर्नुहोस्। अहिलेका उपराष्ट्रपति रामसहाय प्रसाद यादव यता बालकुमारीतिर कता बस्नुहुन्थ्यो, उहाँ यहाँबाट संसद भवनसम्म हिँडेर जाने मान्छे हो पहिला। हेर्नुहोस् लोहोर लोहोर फुटपाथबाट हिँड्दै जाने मान्छे हो। त्यो स्वभावको मैले धेरै पटक देखाएको छु उहाँलाई, त्यो स्वभावको नेता हो उहाँ। तर अब अहिले त्यो बेला हिँड्दै जाँदाको काठमाडौँ र अहिलेको काठमाडौँ उहाँले तुलना गर्नुभयो नि त। त्यो तुलना गर्दाखेरि साँच्चै चाहिँ काम गर्न एउटा चाहिँ हुटुटी भएको होइन, एउटा चाहिँ भिजन भएको मान्छे आयो भने त उसले त चुट्कीको भरमा विकास गर्न सक्ने रहेछ, चुट्कीको भरमा चाहिँ ऐन नियम कानुन चाहिँ तपाईँको लागू गर्न सक्ने रहेछ र चुट्कीको भरमा जनतालाई सचेत बनाउन र जनताको मन जित्न सक्ने रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। अनि तिनै व्यक्तिलाई खेद्ने फेरि यी पुराना दलहरू पालै पालो हो। त्यस कारणले गर्दा जो बालेन शाहको क्रेज देखियो त्यो त आउटस्ट्यान्डिङ थियो। हेर्नुहोस् त्यो त चाहिँ तपाईँको चाहिँ आउटस्ट्यान्डिङ किसिमको थियो र त्यो चाहिँ तपाईँको त्यो हेरिसके पछाडि न पूर्व जानकारी हो एक हप्ता अगाडिदेखिकै। हेर्नुहोस् बिहान मात्रै थाहा भयो जनतालाई, युवा पुस्तालाई, त्यही पनि बेलुका त्यो किसिमको चाहिँ युवा पुस्ताको चाहिँ ताती भयो, यस्तो जाडोको कठिन त मध्यरातमा पनि। तर एक महिना अगाडिदेखिको तामझामका साथ सर्कुलर जारी गरेर 1 लाख उतार्छौँ भनेको चाहिँ के भयो परिस्थिति भन्नुहोस् त। अनि त्यही तुलना गरे भइहाल्यो नि। अस्तिको किङ्स वे सत्तापक्ष पार्टीको चाहिँ सभा जहाँ गाडी साडीदेखि लिएर सबै व्यवस्था गरिएको थियो र हिजोको बालेन शाहको 6 घन्टाको सूचनामा आएका जनताको त्यो माहौल हेर्दाखेरि युवा पुस्ताले साँच्चै युवा पुस्तालाई यस पुराना पुस्तालाई नो भनेको रहेछ भन्ने कुरा त प्रमाणित भएन। र अब कुनै पनि नेतालाई पुराना पार्टीभित्रकै युवालाई पनि अब उसले फलानुले गर्दाखेरि गर्न पाइन अथवा मलाई गर्न दिएन भन्ने छुट उसलाई पनि छैन। अब हेर्नुहोस् कि ऊ पार्टीबाट निस्केर स्वतन्त्र भएर अगाडि बढ्न पर्यो होइन भने हिजोका चाहिँ हाम्रो चाहिँ पुराना एउटा पुस्ताको कारणले गर्दा हामीले गर्न पाएनौँ, अब हामी गर्छौँ भन्यो भने जनताले त्यसलाई पनि अब चाहिँ तपाईँले के गर्छ भन्दा कारवाही गर्छ।
हजुर, बालेन शाहले भन्नुभएको छ।
हेर्नुहोस् त्यो कुरा मतदानबाट देखाउँछ, त्यो मतदानबाट त्यो कारवाही गर्छ र ती पार्टीभित्रका युवा पुस्ता पनि अब राजनीतिबाट पलायन हुने स्थितिमा जान्छन्। त्यो कुरा चाहिँ हिजोको बालेन शाहको त्यो कार्यक्रमबाट देखियो र जनताको क्रेज उनले सम्पूर्ण चाहिँ कलाकारदेखि लिएर सबैलाई त्यहाँ बोलाएर एक किसिमले चाहिँ तपाईँ जुन हिसाबले कलाकारको सम्मान पनि गर्नुभयो होइन, लाख 1.5 लाख पुरस्कारको राशिसहित होइन, पुरानादेखि लिएर युवा पुस्ताका कलाकारसम्म। त्यो भनेको त कमसेकम उनले त सबै क्षेत्रलाई, फुटबल हेऱ्यो, फुटबलमा उहाँ चाहिँ सम्मान गर्नुहुन्छ, हेर्नुहोस् फुटबलका खेलाडीहरूलाई उनले सम्मान गरे नगद पुरस्कारसहित, भलिबलका खेलाडीहरूलाई सम्मान गरे नगद पुरस्कारसहित, कलाकारहरूलाई सम्मान गरिरहेछन् नगद पुरस्कारसहित। भनिसके पछाडि त सांस्कृतिक सम्पदादेखि लिएर हरेक ठाउँमा गुठी यी सबै ठाउँमा चाहिँ उनले चाहिँ बजेट छुट्याइरहेछन्। भनिसके पछाडि भिजनरी र वास्तवमै नेता क्या, वास्तवमै जनताकै नेता भन्न सक्ने मान्छे त बालेन शाह भन्ने कुरा त हिजो प्रमाणित भयो नि। त्यही भएर त जनताले फुल मात्रै चाहिँ दिए, जनताले जय जयकार मात्रै गरे, त्यही भएर जनताले I love you बालेन शाह भने। हेर्नुहोस् तर बुढा नेतालाई त के भने जनताले, तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस् नो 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 भनेका छन्, त्यही पनि उहाँहरू भाषण गर्न छोड्नु भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहको जुन क्रेज देखियो त्यो चाहिँ ऐतिहासिक क्रेज छ। यो क्रेज उनले बचाउँदै लाने हो भने जनताको तर्फबाट उनी कार्यकारी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँ उनी अनुमोदित भइसकेको जस्तो देखिन्छ।
हजुर, उहाँले काठमाडौँलाई देशभरका जनताहरूलाई बस्न योग्य सहर बनाउनको लागि हामी प्रयासरत छौँ भनेर दिउँसो भन्नुभयो महानगर दिवसको अवसरमा।
होइन, उहाँले हेर्नुहोस्, उहाँले पहिला पनि जब उनी चाहिँ उम्मेदवारी दर्ता गराए त्यस पछाडि मत माग्न हिँडे, त्यति बेला पनि उहाँले यिनै कुराहरू, नेताले जस्तो फाल्टु कुरा उनले गरेका छैनन्। उनले घोषणापत्र पनि जारी गरेनन्। उनले जे कुरा हो म ठ्याक्कै बोल्छु, 5वटादेखि 6वटा कामभन्दा म गर्न सक्दिनँ र जुन जुन काम गर्छु भनेका छन् उनले त्यो गरेर पनि देखाएका छन्। उनले भनेका छन् सांस्कृतिक सम्पदा म संरक्षण गर्छु। हेर्नुहोस्, यहाँका मठ मन्दिरहरू धाराहरू सबै चाहिँ तपाईँको म होइन चाहिँ तपाईँको चाहिँ उत्खनन गर्छु, त्यो उनले गरेर देखाए। फुटपाथको कुरा, पार्किङको कुरा गरेर देखाए। अब बिस्तारै ताररहित हुँदैछ। हेर्नुहोस् काठमाडौँ सहर, त्यो पनि चाहिँ तपाईँको देखिनेवाला छ। न्यु रोड ताररहित भइसक्यो। हेर्नुहोस्, न्यु रोड अहिले त्यति फराकिलो पेटीको विस्तार भइसक्यो, अहिले न्यु रोड न्युयोर्क जस्तो छ। भनेपछि पछाडि बोल्न पर्दैन क्या, काम गरेर देखाउन, बोल्ने त हामी छँदैछौँ नि, जनताले अनुभव गरेका छन्। हेर्नुहोस् कहाँ कहाँ दूरदराजबाट आउँछन् मानिसहरू। हेर्नुहोस् त्यहाँ न्यु रोड हेर्छन् अहिले, त्यो तार देखेपछि पछाडि बालेन शाहले एक्चुली सल्युट गरेर जान्छन्। हेर्नुहोस् यस्तो पो चाहिने जनप्रतिनिधि भएर, हाम्रो त सबै जनप्रतिनिधि ठेकदार परेछ हामीलाई त। हेर्नुहोस् गाउँका जनप्रतिनिधिहरू सबैको अहिले के छ भन्दा चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सन कम्पनी, उहाँहरूको चाहिँ तपाईँको त्यो डोजर होइन, ट्रिपर यो चलाउने धन्दा गर्ने। तर उनले त्यो गरेन। तर त्यो नगर्दा पनि अहिले हेर्नुहोस् त उहाँलाई हिलो छेपेको, सत्तापक्षबाट हिलो छेपिरहेछन् उनलाई। हेर्नुहोस्, तर उनले त्यो कुरा प्रवाह गरेका छैनन्। हेर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन, हात्ती लम्क्दै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने कुरा छ उनको। उनी आफ्नो काममा रफ्तारमा छँदैछन्, उनी गजडी भन्दा नि बोलेकै छैनन्। उनी किन बोल्न पर्यो? उसको आफ्नै मुख अपवित्र हुन्छ, जसले बोल्यो त्यसकै मुख चाहिँ अपवित्र हुन्छ। मैले किन बोल्ने, उत्तर दिने, म त काम गरेर देखाउँछु भनेर उनी लगाइरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सबै कुराहरू र युवाप्रतिको आकर्षण देखिसके पछाडि मैले त पहिले पनि भन्दै थिएँ होइन, अहिले पनि फेरि भन्छु, स्थानीय तह चाहिँ कमसे कम 753वटा स्थानीय तह चाहिँ स्वतन्त्र व्यक्ति हुन पर्ने रहेछ।
हजुर
त्यसमा पनि इन्जिनियरै हुनुपर्ने रहेछ। हेर्नुहोस्, नेपाल जस्तो देशको निमित्त चाहिँ सिभिल इन्जिनियर हुनुपर्ने रहेछ। हेर्नुहोस्, कन्स्ट्रक्सन इन्जिनियर हुनुपर्ने छ, किन भन्दा धेरै संरचनाहरू बनाउनु पर्ने छ। हाम्रो जस्तो चाहिँ पुल पुलाइसादेखि लिएर सडकदेखि लिएर धेरै बनाउनु पर्ने छ, त्यो सिभिल इन्जिनियरै हुनपर्ने रहेछ। तर कस्तो भयो भन्दा अब सरकार चलाउने पनि चाहिँ तपाईँको एसएलसी फेल, हेर्नुहोस्, मन्त्री पनि त्यही किसिमको, अर्थमन्त्री त्यही किसिमको, अनि कसरी चाहिँ मुलुक अर्थतन्त्र सुदृढ हुन्छ, अनि कसरी मुलुक बन्छ, अनि कसरी देशको नेतृत्व गर्न सक्छ? त्यस कारणले गर्दाखेरि भिजन, मिसन र शैक्षिक योग्यता यी सबै कुरा चाहिँ एउटा नेतृत्वमा हुनुपर्छ। तर हाम्रोमा के भयो भन्दा खालि इगो, हेर्नुहोस्, इगो बाहेक केही छैन। कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ भित्तामा पुग्ने गरी अर्कालाई हान्ने। हेर्नुहोस्, दिनभरि चाहिँ तपाईँको चाहिँ बलुवाटारमा बस्ने, अन्तर्वार्ता हेर्ने, भोलिपल्ट त्यही बोल्नेलाई चाहिँ कोठे जवाफ दिने, त्यसमा आत्मरतिमा रमाउने। हेर्नुहोस्, आत्मरतिमा रमाएर पनि चाहिँ तपाईँको चाहिँ ऊ त्यो तहमा त्यो ओहदामा बसेको व्यक्तिले चाहिँ आफ्नो चाहिँ तपाईँको कुशलता देखाउन सक्छ त? त्यो त सक्दै सक्दैन नि। कसैले विरोध गरेको छ, विरोधीलाई त काम गरेर पो स्ल्याप हान्ने हो त। तर यहाँ आत्मरतिमा रमाउने मात्रै चाहिँ यो चाहिँ पछिल्ला चाहिँ पिँढीमा यो देखियो, पछिल्लो चाहिँ पुस्ता यो जुन छ नयाँ पुराना पुस्ताहरूमा त्यो देखियो। तर नयाँ पुस्ताले चाहिँ त्यसलाई के गरे भन्दा कामले चाहिँ देखाइदिए। हेर्नुहोस्, काम गर्नुहोस् भनेर चाहिँ उनीहरूले कामले चाहिँ देखाइदिए पछाडिको। अब यो बालेन शाहको क्रेज हो, रवि लामिछानेको क्रेज पनि त्यही हो, हर्क साम्पाङको क्रेज पनि त्यही हो, गोपी हमालको क्रेज पनि त्यही हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब यसरी नै बालेन शाहको आज हिजोको क्रेज जसरी रवि लामिछाने छिट्टै जेल हिरासतमुक्त हुँदैछन्, छिट्टै हिरासतमुक्त हुँदैछन्, त्यस पछाडि उहाँको यस्तै क्रेज हुन्छ। त्यस पछाडि 84मा साँच्ची नै यी बारको 84 नै हुन्छ।
हजुर। अब अन्त्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, त्यहाँ हजारौँ सर्वसाधारणले स्वागत गरे, ठाउँ ठाउँमा राजा आऊ देश बचाऊ भन्दै नारा पनि लगाएका छन्। गणतन्त्रमा राजाप्रति जनताको अपार माया यो जुन देखिराखिया छ, यसलाई कसरी हेर्नुहुन्छ सेनाईज्यू तपाईँ?
अब हेर्नुहोस् कति इन्ट्रेस्टिङ कुरा छ भने यो 62-63 त्यत्रो आन्दोलन भयो, जनता छोरीछोरी 2000 जना मरे। हेर्नुहोस्, त्यति बेला यिनै नेताले हो चाहिँ सिकाएको र यिनै नेताले यही सडकमा लगाएको आन्दोलनको नारा हो, सिरपेच हामी जलाउँछौँ देश हामी चलाउँछौँ भनेको, ज्ञानेचोर देश चोर भनेको। हेर्नुहोस्, पारस गुन्डा रुखमा झुन्डा भनेको, यो मैले अझै पनि झलझली याद छ। तर सिरपेच हामी जलाउँछौँ देश हामी चलाउँछौँ भन्नेहरूले आज देश कहाँ पुर्याए? देश चलाए कि देशलाई अचलयमान बनाएर चाहिँ तपाईँको अब ब्ल्याक लिस्टेड बनाउँदैछ, फेलर कन्ट्री बनाउँदैछ। हेर्नुहोस्, जसले यो कुरा गर्यो आज तिनै व्यक्तिहरू के गरिरहेछन्, पछुताइरहेछन्। मै पछुताइरहेको छु किन त्यो आन्दोलनमा गएछु भनेर। हेर्नुहोस्, त्यसको रिजल्ट नपाइसकेपछि आज आम जनता पछुताइरहेछन्। अनि त्यति बेला गाउँ गाउँबाट सहर सहरबाट त्यस्तो आन्दोलन निस्केर, हेर्नुहोस्, पचासौँ हजार लाखौँको आन्दोलन निस्केर चाहिँ 62-63को आन्दोलन भयो। वैशाख 11 गतेको दिन पत्रकार सम्मेलन गरेर तत्कालीन राजाले चाहिँ जनताको नासो जनतालाई सुम्पिनु भयो। तर उहाँले जुन हिसाबले जनताको नासो जनतालाई सुम्पिनु भएको थियो, त्यो जनताको नासो जनताले पाए कि त्यो जनताको नासोको चिरहरण भयो, नेताले लगे। आज त्यो प्रश्न जनताले नै सरकार हाम्रो नासो चाहिँ तपाईँको चाहिँ हजुरले फिर्ता लिइबक्सियोस् भनेर भन्ने स्थिति आयो कि आएन? त्यस पछाडि पूर्वाञ्चल जाउँ, पूर्वाञ्चलमै क्रेज, तराईमा जाउँ तराईमै क्रेज, पश्चिममा जाँदा त्यही किसिमको, कर्णालीमा जाँदा पनि त्यो किसिमको क्रेज। अहिले के भन्दा जनतामा यो फ्रस्ट्रेसन, नेताहरू यो राजा फालेको त एउटा राजा फालेको त यहाँ अरू चाहिँ सयौँ राजा हुन रहेछ, आफू राजा हुन नपाएर पो राजा फालेको रहेछ। आज त सबै राजै राजा, हेर्नुहोस्, शिरपेच नलागेका राजा। त्यस कारणले गर्दाखेरि चाहिँ जनतामा त्यो फ्रस्ट्रेसन भयो र त्यो फ्रस्ट्रेसनको उपजको रूपमा अहिले जनता हुन त अगाडि बढिसके पछाडि पछाडि नफर्किन पर्ने हो, हेर्नुहोस् है। तर बाध्यात्मक परिस्थिति कस्तो आयो भने पछाडि फर्केर भए पनि केही समय सेक्रिफाइस गरेर पछाडि फर्किएरै भए पनि अहिले भइरहेको यो नेतृत्वबाट चाहिँ फेल भयो र हामीलाई हिजोकै चाहिँ तपाईँ विरासत चाहियो भनेर जनता सडकमा जानुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, गङ्गा चौधरी हिजो नेकपा एमालेको सांसद, हेर्नुहोस्, थारूहट आन्दोलनबाट चाहिँ जन्मिएको नेता, हेर्नुहोस्, थारूहट आन्दोलनबाट हेर्नुहोस् एमाले चाहिँ सांसद बनायो, हेर्नुहोस्, मुठीबाट लाल सलाम कमरेड भनेको चाहिँ गङ्गा चौधरी आज चाहिँ सरकार ल देश बचाउनु पर्यो सरकार भन्ने स्थितिमा कसरी पुग्यो?
हो हो, उहाँले पूर्व राजा ज्ञान उठाउनुभयो।
हेर्नुहोस्, कसरी पुग्यो भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ समय समयका बात है, होइन, समय समय यस्ता कुराहरू भइरहन्छ। संसारमा पनि यस्ता चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू परिवर्तनहरू भइरहेका छन्। राजा भएकै मुलुकहरू पनि अति विकसित छन्, राजा नभएका पनि विकसित छन्, विकसित नभए होइन। तर हामीलाई चाहिँ यहाँ के भनियो भन्दा सम्पूर्ण विकासको बाधक भनेकै राजा हो भन्ने यो जुन किसिमको मिसलिड गरियो नि नेपाली जनतालाई, त्यो चाहिँ के रहेछ भन्दा भ्रम रहेछ। यी नेताहरूले हामीलाई भ्रम छर्याएर रहेछन्। त्यस कारण राजा भएको देश पनि विकसित भएको छ, राजालाई स्वीकार गर्दाखेरि चाहिँ कुनै फरक पर्दैन। त्यो सांस्कृतिक राजा हुनसक्छ, त्यो सेरेमोनियल राजा हुनसक्छ, त्यो चाहिँ अरू हिसाबको चाहिँ तपाईँको चाहिँ बेबी किङ अथवा कुनै त्यो चाहिँ एउटा प्रारूपमा हुनसक्छ, होइन। तर राजा अथवा एउटा अभिभावक चाहिँ चाहिने रहेछ भन्ने कुरा त चाहिँ तपाईँको लाल सलाम कमरेड भन्नेलाई परिसक्यो भने पछाडि अनि आम जनताले के भन्छ भन्नुहोस् त? आम जनतालाई त के छ भन्दा हरेक घरमा बुढाले बुढीको अनुहार हेर्ने, बुढीले बुढाको अनुहार हेर्ने भन्दा नाति नातिना छोराछोरीको अनुहार हेर्न पनि भइसक्यो। सब विदेशी नि, विदेशमा गएर बच्चा जन्माउने। अब कलाकारले समेत यो देशमा बच्चा जन्माउन लायक ठानेर र प्रेग्नेन्ट भएको कलाकार समेत देश छोडेर अर्को देशमा गएर बच्चा जन्माउन गयो। हेर्नुहोस्, अब आम जनताको त घर तपाईँहरूलाई थाहा चाहिएछ, मलामी नपाउने स्थिति भयो, जन्ती पनि भाडामा ल्याउनु पर्ने स्थिति भयो। हुँदा हुँदा बागलुङको अस्ति एउटा घटना, गाउँको बिरामीले हस्पिटल लाने मान्छे नपाएर बिरामीको घरमा मृत्यु भयो। पैसा पनि छ, हेर्नुहोस्, पैसा चाहिँ खातामा पर्याप्त पैसा छ, हेर्नुहोस्, तर के गर्नुहुन्छ, हस्पिटलसम्म लाने मान्छे पाइएन र बिरामीको ज्यान गयो। हो, यो परिस्थितिमा किन पुग्यो, कसले पुर्यायो? त्यस कारण एकपटक एउटा रिभोल्युसन आवश्यकता छ। त्यो रिभोल्युसन भनेको यी अहिले भएका पुराना नेताहरूलाई हामीले बाइपास गर्नुपर्छ र यो कर्मचारी तन्त्रको यो ट्रेड युनियनको चाहिँ जुन यो चाहिँ यो लुटतन्त्र छ, यसलाई पनि हामीले चाहिँ एकचोटि बाइपास गर्न सक्नुपर्छ र हरेक क्षेत्र चाहिँ कहीँ पनि राजनीतिक क्षेत्र राजनैतिक कुरा नघुसेर त्यसलाई स्वच्छ एउटा पारदर्शी ढङ्गले अगाडि बढाउन सक्यो भने यो मुलुक नबन्ने होइन क्या, बन्छ, निराशा मात्रै नथपौँ, मुलुक बन्छ। तर यही नेतृत्व यिनै प्रशासन संयन्त्र, यिनै चाहिँ तपाईँको चाहिँ यो संयन्त्रले चलाएर चाहिँ यो मुलुक चल्नेवाला छैन। यो मुलुक फेलर स्टेटको रूपमा चाहिँ तपाईँको परिभाषित हुनेवाला छ।
हस् सुनाइज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।